मदन सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
मेयर हर्क साम्पाङ अस्ति काठमाडौँ आउँदाखेरि मोटरसाइकल सहित र्याली गरियो, त करिब करिब 600-700 जना व्यक्तिहरू उपस्थित थिए होइन। अब हर्क साम्पाङको क्रेज चाहिँ बिस्तारै बढ्दै गएको देखिन्छ। अब पुराना दलहरूको दिन सकिँदै आएको, नयाँहरूको उदय हुँदै आएको हो भनेर भन्नुहुन्छ कि कसरी विश्लेषण गर्नुहुन्छ मदन सर यसलाई चाहिँ हजुरले?
अब त्यो सकिँदै र उदाउँदै त जीवनको प्रक्रिया नै हो नि। जीवन र जगत भनेको त निरन्तर चक्रमा हुन्छ नि त, हरेक कुरा गतिमा हुन्छ।
हो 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 हो।
अब तत्त्व र तरङ्ग को रूपहरू त गतिशील हुन्छ नि त। म्याटर, एनर्जी, फ्युल, एनर्जीहरू, अब यो फायर, यो सबै कुरा त सबै कुराहरू रूपान्तरण हुँदै जान्छ, हुँदै जान्छ। आखिर त्यही एटमहरू त हो विभिन्न रूपमा बदलिरहने। त्यस्तै नै हाम्रो समाज पनि त्यसरी नै रूपान्तर भइरहन्छ, भइरहेको पनि हो।
ए यहाँको भनेको आशय चाहिँ पुराना पातहरू झर्दै जान्छ, नयाँ पात पलाउँदै जान्छ, जानुपर्छ, प्रकृतिको नियम।
अब जानुपर्छ, जानुपर्छ, जान्छ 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 जान्छ, विभिन्न रूपमा। कोही अब ठुलो रूपमा रुखै ढल्छ, कोही पातहरू झरिरहन्छ, कोही हाँगा सुक्छ, त्यो त भइ नै रहन्छ।
ओहो,
अब तर सायद अब रुख ढल्ने बेला भएकै हो। काङ्ग्रेसको रुख मात्रै होइन कि अब त्यो एउटा रूपमा आयो कुनै पार्टीहरू।
हजुर,
अब हेर्दाखेरि पनि त यलम्बरको शासनकै हिसाबले हेर्ने हो भने अलिक बढी लामो हाम्रो पुर्खाले गरे होइन, 1100 वर्ष भन्छ पुर्खाहरूले।
हो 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 हो।
त्यसपछि 50-100, 50-100, कसैको 200 भयो। अब 200 वर्षमा भनौँ न अब के अरे शाहको ढल्यो, राणा आयो, 100 वर्षमा राणाको ढल्यो, फेरि आयो। अब त्यस्तै अहिले बहुदलीयमा दलहरू भनेको विभिन्न समूह बनेर यसरी पो हुन्छ कि उसरी पो हुन्छ कि भन्दै आउँदा अब जसले राम्रो काम गर्नु सक्यो, प्रतिस्पर्धा न हो। आखिरी संसारमा यसो हेर्दा पनि विभिन्न रूप मात्रै हो, प्रतिस्पर्धा भइरहेकै छ।
हजुर, जस्तै अहिले पछिल्लो समय आएर सरकारको जुन हरकतहरू देखाइराखेको छ सरकारले, सामाजिक सञ्जालहरूमा प्रतिबन्ध लगाउने, बन्द गर्ने होइन, वाक स्वतन्त्रताको हनन गर्ने जस्ता कुराहरू आइराखेको छ।
जुन
अब यसले गर्दा पनि यी पुराना दलहरूको मिति सकिँदै सकिँदै गएको हो, अब नयाँ आएको भन्ने कुरो सजिलै भन्न सकियो, अनुमान गर्न सकियो।
होइन यस्तो छ, अब रूपान्तरण हुनुको लागि त विभिन्न कारणहरू हो होइन। अब अहिलेको कारण हेर्दाखेरि चाहिँ सबै संसारमै गतिशील संसारमा परिवर्तन भएको त एउटा एउटा कारण त निस्किन्छ होइन।
हजुर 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 हजुर
तर जो जसले गरेको छ, जस्तो जसले हालीमुहाली अथवा शासन गरेको छ, उसकै कर्महरूकै एउटा चाहिँ प्रतिकार हो के अरूको इन्ट्रेस्ट बढ्यो, अरू समयले अरूलाई बढी चाहिँ जागरुक बनायो, अथवा त्यो कर्म एउटा सामान्य कर्ममा चाहिँ मान्छेले अब भनौँ न यो कति दाल भात मात्रै खाने, मासु भात खाउँ भन्ने, कति मासु भात खाउँ, अर्को मासु खाउँ, अर्को मासु खाउँ भनेर यो परिवर्तन चाहने समय हो भन्छु म मान्छेको।
हजुर हजुर
त्यो परिवर्तन भएको र अहिले चाहिँ ठिक्क अहिले तत्काल काङ्ग्रेस कम्युनिस्टको दुईवटा राजाहरूको सकियो पञ्चायतकालमै 30 वर्षमा, अनि काङ्ग्रेस कम्युनिस्टको बिचमा भइरहेको छ। अब संसदीय व्यवस्था भन्छु म चाहिँ, पञ्चायतको एकदलीय, राणाको त एक जहानीय भयो, त्यसपछि पञ्चायतको एकदलीय, त्यसपछि के अरे यो संसदीय व्यवस्थाको अब 30-35 वर्ष 40 वर्ष भयो। अब यसको मेरो विचारमा संसारभरि नै काम छैन, अब त झन् नेपालमा त अब कामै छैन भन्छु। यसले धेरै हामीलाई नोक्सान गर्यो, परिवर्तन हुन्छ।
हजुर, यहाँ धेरै क्षेत्रमा विज्ञता हासिल गर्नुभएको छ होइन, संसारलाई घुमेर हेर्नु भएको छ, बुझ्नु भएको छ।
म त शासनमै सहभागी छु नि त धेरै देशको त
ओ हो हो, धेरै देशको सद्दाम हुसेनको शासन सहयोग हेर्नु भएको छ।
सबैमा।
अब हर्क साम्पाङको उदयलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ?
होइन, त्यो त समयले ल्याएको हो। हर्क साङपाङ त समयले हर्कलाई एउटा ऊर्जावान बनायो।
ए, समयको माग हो।
जस्तो यो के अरे हुन्छ नि, मौरीको गोलामा राणाहरू त ठ्याक्कै आवश्यकता पऱ्यो भने निकालिहाल्छ।
हो हो
समयले आवश्यकता बनायो, त्यसमा हर्क पनि एउटा छन् त, थुप्रै पात्रहरू छन्।
हो।
अब हरेक पटक युगमा कोहीलाई दसौँ करोडमा एउटा, कसैलाई अरबौँमा, अरबौँमा होइन पचासौँ करोडमा एउटा। जस्तो आइन्स्टाइन चाहिँ अरबौँमा एउटा जन्मायो होइन, जस्तो ग्यालिलियो अरबौँमा एउटा अथवा पचासौँ करोडमा एउटा, त्यस्तै किसिमले असल मान्छेहरू चाहिँ दसौँ लाखमा एउटा जन्मिन्छ। नेपालमा चाहिँ जहाँसम्म लाग्छ पचासौँ लाखमा चाहिँ एकजना अर्को जन्मेको हो, त्यो चाहिँ अवश्य समयले जन्माएको।
ए ए तर तपाईँले यसो भनिरहँदाखेरि कतिपयले त ए हर्के बौला, हर्के पागल, ढुङ्गे मेयर, जङ्गले मेयर, हर्के हलदार भनेर विभिन्न आरोप लाग्छ के।
यसो छ, यसो गरौँ न, त्यो कुरा चाहिँ अहिले नगरौँ, म यो कुरा गर्न चाहन्न, किनभने त्यो मान्छेको स्वभाव हो।
ए
जस्तो अहिले तपाईँलाई भनौँ न, संसारमा 117 अरब मान्छेहरू जन्मेर मरे, मरे मतलब 108 अरब त मरिसके, 8 अरब जति छौँ।
हो हो हो
अब त्यो मानिसहरू चाहिँ मानिस मात्रै भयो, यो सबै 117 अरबको के अरे सङ्ख्यालाई परिवर्तन गर्ने भनेको 500 जनाले हो।
ए ए ए
117 अरबमा 500 जनाले मात्रै परिवर्तन गरेछ।
प्रचलन गर्ने हो।
नेपालमा हामी 3 करोड भनौँ, करिब 2 करोडको हाराहारीमा, अहिले 3 करोडको हाराहारी हेर्ने भने नेपालमा परिवर्तन ल्याउने 50 जना पनि छैन होइन, 100 जना मानौँ न, अलिअलि ठुलो सानो गरेर गर्ने भने अब त्यसमा यत्रो 3 करोडमा 40-50 जनाको लिस्ट पनि राम्रोसँग छैन परिवर्तन ल्याउने भने। हर्क साङपाङ त्यसमध्येमा अहिले जन्मेको एकजना, उनी पनि अरू पनि छन्, अब बालेनको नाम नलिई हुँदैन, उतापट्टि पश्चिममा गोपालको नाम लिनै पर्छ होइन।
एकजना हो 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 हो
अब यसरी गर्न सक्ने कता कताबाट त्यही मान्छेलाई ऊर्जा दिन्छ, त्यही मान्छेलाई ज्ञान दिन्छ। ऊर्जा भनेकै ज्ञान त्यसैले त दिने हो, त्यसलाई शक्तिशाली इमान्दार बनाउँछ। त्यस कारणले हर्कलाई म चाहिँ एक नम्बरै मान्छु यो समयमा।
यो समयमा
ऐ केही गर है, परिवर्तन चाहिन्छ, अब मान्छेले अब समयले खोजेको छ भन्दाखेरि पूर्वमा हर्कलाई यसरी चाहिँ बिस्तारै पहिलादेखि नै तयारी गर्दैछु, अब बेला आयो भनेर अहिले उनी अब समयले ठ्याक्कै ल्यायो। अब सङ्घीयता ल्याउनु पनि ठुलो कुरा हो नि त।
हो हो हो।
सङ्घीयता नआएको भए हर्कलाई धेरै गाह्रो हुन्थ्यो होइन। सङ्घीयताले स्थानीय तह ल्यायो, स्थानीय तहमा अब मेयर हुन पाएपछि त आफ्नो काम देखाउनु पायो
अब सङ्घीयताको कुरा गर्दाखेरि प्रदेशको संरचना त खासै
होइन। कुनै पनि संरचना
उपयुक्त रहन्छ, तपाईँको केन्द्र र स्थानीय तह भए पुग्ने रहेछ भन्ने पनि भयो नि कतिपयले त।
गलत, सबै कुरा गलत हो। अहिले गलत भनेकै संसदीय व्यवस्था हो।
ए
प्रत्यक्ष निर्वाचित प्रणाली भएपछि अनि सङ्घीयता काम लाग्छ कि।
ए ए
अब संसदीय व्यवस्थामा सङ्घीयतामा भनौँ न यसो छ, मान्छेले त उ गर्छ तर बढी स्लो छ के।
ए
संसदीय व्यवस्था भनेको असाध्यै यो बिस्तारै हिँड्दै वरपर अल्मलिँदै जाने भन्छ, तर संसारको त व्यवस्थाहरू त प्रतिस्पर्धात्मक छ होइन।
ए ए ए
अब चाइनिजमा हाइब्रिड बनायो, क्यापिटलिस्ट र कम्युनिजम क्यापिटलिजम र कम्युनिजम दुइटैलाई सँगै बनाएपछि त काम गर्यो भनेपछि कुनै पनि एउटा व्यवस्था बाद भनेको बर्बाद हो के।
अँ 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 ए
त्यसलाई परिमार्जन गर्दै लगेर जुनले मान्छेलाई भलाइ गर्छ त्यसरी लानुपर्छ।
ए
त्यस कारणले पनि यो कुराहरू अब अनि अघि तपाईँले भन्दै हुनुहुन्छ नि हर्के हलदार यहाँ हो भन्छ, त्यो त मान्छेको स्वभाव हो नि त।
स्वभाव हो।
जस्तो नेपाल चाहिँ धेरै जस्तो हिजोको मेरै पुर्खा, सबभन्दा पहिला पुर्खा हाम्रो यलम्बर हो यो देशमा सानो शासन गर्ने। उनले उनकै पालादेखि मान्छेलाई 6 किसिमले बनायो होइन, हली, गोठाला, कमारी, कमारा, नोकर, चाकर, अनि आमालाई आइमै बनाएर उनीहरूले मस्ती मारे होइन। अहिले पनि ठ्याक्कै कम्युनिस्टको शासन आउँदा पनि यो पुरै नभए पनि व्यवहार चाहिँ नोकर चाकरको छ अझै पनि, ठुलो सानोको छ नि त।
हो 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 हो
धनी गरिबको त पुँजीवादी आएर मालिकहरू आएर गरेर नोकर चाकर राख्ने भयो। त्यस कारणले यो सुरु त्यति बेलादेखि आएपछि जब आफ्नो चाहिँ के अरे मैले पाइ खाइ पाइला आएको मस्ती मारिरहेको चाहिँ ल अब उसले खोसेर लाने भयो, हरण हुने भयो भनेपछि एकदमै उसको मनबाट आएको जति सक्ने जति शब्दहरूमा, जे जति शब्दहरूमा त्यो जो मान्छेले खोज्दैछ, जो मान्छेले हरण गर्दैछ त्यसलाई त पुरै बोली गोली अनेक कुरा व्यवस्था कानुन ऐन मान्छे जे जे कुकुर होइन के के लगाएर हुन्छ उसलाई त समाप्त गर्छ नै।
ए
त्यो त्यो तपाईँको अहिले त्यो अलिअलि गाली मात्रै गरेछु त एकदमै ठुलो के भन्छ अवसर हो भन्छु।
हो हो ए।
हर्के हलदार भनेको त मलाई जहाँसम्म ओहो त्यहाँनिर निकै के भन्छ ऊ भएछ, असर परेको रहेछ भनेपछि उनले मस्ती मारिरहेको जातको रूपमा, जस्तो ठुलो जातहरूले धेरै जस्तो सानो जात, हर्क त सानो जात भयो अलिकति होइन, ठुलो जातको शासन छ अहिले त। अनि त्यो गर्दाखेरि ए त्यो फलाना झन् अझै दलित आएर एउटा हर्कको ठाउँमा एउटा दलित आएको भए होइन, तल्लो जातिको चाहिँ आएको भए झन् साह्रो कति के के भन्थ्यो होला होइन, भन्थ्यो होला।
भन्ने।
भनेपछि हर्कलाई त्यति भन्नु त उसको लागि वरदान भन्छु म त भन्छु गाली कसले गर्छ भनेदेखि जो मान्छेलाई विशाल नोक्सान भएको छ होइन, भनेपछि उसले प्रतिकार गरेको हो के।
हजुर। ए।
अब उसलाई गाली गर्नेहरू भनेको को हो भन्दा काकरा भन्छु के।
हो हो।
काकरा भनेको कम्युनिस्ट, काङ्ग्रेस र राप्रपाहरू के, राजाहरू, अहिलेको संसदीय व्यवस्था र राजा राणा सबै, अब उनीहरूकै एक प्रकारको करिब करिब हालिमाली छ नि त।
ए हजुर हजुर। ए हजुर। ए हजुर।
त्यसै कारणले अब त्यो उनीहरूले खाइपाई आएको, म काङ्ग्रेसको एउटा सदस्य भयो भने हर्क साङपाङलाई त म गाली मात्रै होइन ढुङ्गा पनि हान्छु नि, मै पनि होइन।
हजुर हजुर।
म एमालेको अथवा कसैको पनि नेता छु भने त म त ओहो मेरो नेतृत्व खाने भयो यसले, हाम्रो नेतालाई खत्तम बनाउने भयो, हाम्रो पार्टी खत्तम हो भनेपछि तपाईँको धन्न पो ऊ के अरे ढुङ्गा मुढा हानेको छैन, किनभने समर्थन यता देख्दैछ।
हो हो। त्यही त।
त्यसै कारणले त्यो गाली मात्रै त होइन, कुनै दिन बन्दुक पनि चल्न सक्छ। अब उनलाई जेल हालेको छैन, मुद्दा मात्रै हालेको छ, अहिले गाली गरेको छ, मुद्दा हालेको छ
होइन, हर्क साम्पाङले त भन्नुभएको छ त, हाम्रो सिद्धान्त भनेको हतियार होइन औजार चलाउने हो, तर परिआएको खण्डमा हतियार पनि चलाउनु पर्ने बाध्यता हुनसक्छ।
होइन, त्यो त भनेको छ नि। अब तपाईँलाई मार्छ नै भने उसलाई बचाउने काम त रहेन नि, त्यो त कुरै छैन।
गर्छ नि गर्छ। अब अस्ति उहाँले काठमाडौँ आएर धेरै कुरामा प्रशिक्षण गर्नुभयो, तपाईँ अब त्यहाँ उपस्थित हुनु सक्नु भएन समय अभावले, हरेक विविध कारणले। अब धेरै कुराहरू उहाँले भन्नुभयो, कुनै पनि कुराको अथवा लक्ष्यमा पुग्नु छ भने सबैभन्दा ठुलो कुरो निरन्तरता नै हो। सफलताको जडी अथवा सफलताको कडी अथवा सफलताको सूत्र भनेको चाहिँ निरन्तरता नै हो। र कोही मान्छे यहाँ हामी बन्द कोठाभित्र छौँ, यहाँ बन्द कोठाभित्र पनि कोही चाहिँ पदको लोभले, स्वार्थको लोभले हर्क साम्पाङको टिममा जाँदाखेरि यति मलाई आर्थिक लाभ हुन्छ कि भनेर कोही आउनु भएको छ भने ढोका खुल्लो छ, तपाईँ अहिले नै गइहाल्नुहोस्। यदि तपाईँ निस्वार्थ भावले समाजसेवाको निम्ति आउनु भएको छ भने चाहिँ तपाईँलाई welcome छ भनेर भन्नुभयो। यो त मान्छे लोभ स्वार्थले बिग्रेको रहेछ नि त, होइन सर?
होइन, भन्नुहोस् न, तपाईँको सबै यलम्बर कालदेखि अहिलेसम्म हेर्दाखेरि त त्यही बुद्ध जन्मेको, बुद्धले भनेको कुराहरू त्यसै त भएन नि। राजाको छोराले नै राजगद्दी त्यागेर यो गलत भएछ आजसम्मको संस्कार संस्कृति, त्यसै कारणले अब यो गर्नु हुँदैन भनेर बुद्धले त्यत्रो तपस्या गरेर वनमा बसेर चाहिँ के भन्छ उपदेश दिएको त्यसै होइन नि त, होइन।
हजुर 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 हजुर।
लोभ नै ठुलो कुरा हो, सबभन्दा खराब हो, मान्छेलाई खत्तम बनाउने।
अस्ति काठमाडौँमा हर्क साम्पाङ आएर काठमाडौँ टिमलाई प्रशिक्षण दिनुभएको थियो। अब त्यसमा तपाईँको समय अभावले गर्दाखेरि तपाईँ उपस्थित हुन सक्नु भएन, विविध कारणहरू हुनु होलान्, तपाईँको आफ्नै समस्या होला। अब त्यहाँनिर के भन्नुभएको थियो भन्दाखेरि कुनै पनि लक्ष्यमा पुग्नु छ भने सबैभन्दा राम्रो उपाय अथवा सूत्र भनेको चाहिँ निरन्तरता हो। हामीमा निरन्तरता कम छ र हामीलाई अर्को लोभले स्वार्थले पनि मान्छेलाई पछि धकेलिरहेको हुन्छ। र यो बन्द कोठाभित्र पनि हामी जे जति छौँ यहाँभित्र पनि हर्क साम्पाङको टिममा आयो भने म पद पाउँछु कि, यो टिममा आएर म चाहिँ केही आर्थिक लाभ हुन्छ कि भनेर सोच्नु भएको छ भने तपाईँलाई ढोका खुल्ला छ, अहिले जानुहोस्, यहाँ नबस्नुहोस्। तर तपाईँमा स्वार्थ छैन, समाजसेवाको भावना छ भने आउनुहोस्। अब मलाई पनि यही कार्यक्रममा पनि काठमाडौँ आएपछि यो काठमाडौँको कार्यक्रममा पनि सुनको औँठी कसैले दिँदै हुनुहुन्थ्यो, कसैले पैसा दिँदै हुनुहुन्थ्यो, तर मैले लिइनँ। उस्तै भए के लिँदैन थियो होला र? लिन्थ्यो नि, सुनको औँठी लिन्थ्यो, पैसा लिन्थ्यो, तर म लिइनँ। मेरो नाममा आजसम्म एक चिम्टी माटो छैन। खोटाङको जग्गा आमाको नाममा छ, धरानमा जुन घरमा बसिरहेको छु त्यो दाइको नाममा छ, र म मर्दाखेरि पनि मलाई नगाडियोस् भन्न चाहन्छु। हुन त आफ्नो मरेपछि आफ्नो बसमा रहँदैन, किनकि मेरो च्यानले किन त्यो जमिन चाहिँ ओगट्नु, यस्तो खालको मान्छे हो म। मैले चाहेको हो भने राम्रो गाडीमा, सरकारी गाडीमा दुई चारजना सेक्युरिटी लाएर हिँड्न सक्थेँ, किनभने म एउटा उपमहानगरको मेयर हुँ। के अरे यहाँनिर ठुला ठुला व्यापारीहरूसँग साटगाट गरेर दुई चारवटा घर त बनाउन सक्थेँ। चुनाव जितेको 6 महिनासम्म त मलाई दैनिक भने जस्तो भोज खाने निम्तो आउँथ्यो, तर म भोज खानु गइनँ, खोलामा पाइप तान्नु गएँ। तपाईँहरू पनि त्यसरी स्वार्थ नहुनुहोस्, म पनि स्वार्थी भइनँ, तपाईँहरू पनि त्यस्तो लोभी स्वार्थी नहुनुहोस्। यदि स्वार्थी हुनुहुन्न भने मात्रै मेरो टिममा तपाईँलाई स्थान छ भनेर भन्नुभयो। यो कुराहरूको यति वृत्तान्त मैले सुनाइसकेपछि तपाईँ त धेरै खारिएका मान्छे, अनुभवी मान्छे, के भन्नुहुन्छ मदन सर यो विषयमा चाहिँ उहाँले भनेको भनाइमा?
होइन, त्यो आफ्नो आफ्नो तौर तरिका छ, तर मेरो चाहिँ म हर्क भइदिएदेखि के भन्ने थिएँ, म प्रशिक्षणै दिन्न। प्रशिक्षण भनेको त मलाई जहाँसम्म लाग्छ त्यो हुलमा हर्कभन्दा जान्ने मान्छे पनि छन् के, जान्ने मान्छेलाई प्रशिक्षण दिइँदैन।
हो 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 हो
अब यो फेरि एआईको युगमा प्रशिक्षण भन्ने हुँदैन के, त्यो त धर्म कर्म गर्ने राजाहरूले पो प्रशिक्षण दिने हो होइन, आफूले आदेश उपदेश दिने हो।
हजुर, ए हजुर,
मलाई त्यस कारणले गर्दाखेरि अब उहाँको आफ्नै कुरा हो, उहाँले आफ्नो विचार प्रकट गर्नुहुन्थ्यो।
हो हो, आफ्नो विचार व्यक्त गर्नुभयो।
ल है साथी हो, अबको आवश्यकता भनेको यो हो, यसरी गइयो भने हाम्रो जे छ, जसले उद्देश्य राखेर तपाईँ यहाँ यत्रोजना उपस्थित हुनुभयो, उद्देश्य त अब यो हो कि नेपाललाई केही न केही विकसित बनाउनुपर्छ।
हो,
हामीले राम्रो सेवा प्रदान गर्यो भने मात्रै देशमा देशवासीले उत्पादन र सम्पत्ति आर्जन गर्न सक्छ, त्यसैले धनी बन्ने हो। हामीले चाहिँ प्रत्येक व्यक्तिलाई सक्षम बनाउनुपर्छ, त्यो हो उद्देश्य। त्यसरी भन्नुपर्छ जस्तो लाग्छ होइन, यसो गर्ने र उसो गर्ने भन्दा होइन।
हो। अनि यहाँले ठिक भन्नु, उहाँको यो हर्क साम्पाङको विचार।
अर्को कुरा चाहिँ अब खानुहोस् नखानुहोस् यो भन्दाखेरि पनि अब के गर्दा उपयुक्त हुन्छ।
हजुर,
अहिलेसम्मको समस्या भनेको त मेन कुरा लोभ बढी भयो होइन, व्यक्तिको स्वार्थ बढी भयो होइन, भनेको अर्थ मोह बढी भयो।
हो हो,
मलाई, मेरोलाई, मेरो जातलाई, मेरो धर्मकोलाई, अब अहिले त विभाजित छ नि त, राजाहरूले मालिकहरूले चाहिँ समाजलाई विभाजन गरेको छ, जातमा गरेको छ, वर्गमा गरेको छ, लिङ्गमा गरेको छ, क्षेत्रमा गरेको छ होइन। त्यसै कारणले अनि यो राजाहरूले नै परिवारमा गरेको छ, परिवार मेरो परिवार ठुलो, उसको परिवार सानो, मेरो सन्तान नजिक, उसको सन्तान, blood is thicker than water, यस्तो यस्तो अनावश्यक रूपमा अवैज्ञानिक अप्राकृतिक कुराहरू ठोसेर हामीलाई चाहिँ गलत मान्छे बनाएको छ।
हो, ए हजुर,
त्यो कुरो चाहिँ अब उनले बुझ्नुपर्छ, यो विज्ञान सम्मत कुरा हो होइन।
हजुर हजुर
अब त्यो कुरा उनले बुझेनन् भने, नेताले बुझेनन् भने त निकै गाह्रो हुन्छ जस्तो लाग्छ है।
हजुर, हजुर हजुर,
म चाहिँ भएदेखि त्यसो भन्थेँ, तर पनि मैले सम्झाउने कुरा हो होइन, आफ्नो भन्ने कुरा हो।
हो हो।
अनि अर्को कुरो, म त अब काङ्ग्रेस भनौँ न, म त नेपालमा 4 पटक चुनाव लडेँ, सांसद बन्नु होइन, होइन काङ्ग्रेसबाट त लडेकै छैन, काङ्ग्रेसबाट स्थानीय तह मात्रै, म त चुनाव आफ्नै उसमा स्वतन्त्रै लडेको हो।
ओ, काङ्ग्रेसबाट लड्नुभयो पहिला? हो, ए स्वतन्त्र लड्नुभयो।
पञ्चायतकालमा पनि अब सबै स्वतन्त्रै हो। त्यस कारणले मान्छे कस्तो छन् भन्दा त मान्छेलाई जस्तो सिकाएको छ त्यस्तै छ।
ए अँ,
मान्छेलाई जात धर्म सिकाएको छ, डराउनु भनेर सिकाएको छ, लजाउनु भनेर सिकाएको छ, शिर झुकाउनु भनेर सिकाएको छ, राष्ट्रियता भनेर सिकाएको छ। यो सबै त भ्रम हो। न राष्ट्र हुन्छ, यहाँ त पानी राष्ट्र कहाँ छ? पानी एउटा छ, आकाश एउटा छ, धरती एउटा छ, घाम एउटा छ, हावा एउटा छ भने राष्ट्र त हुँदैन होइन। त्यसै कारणले गर्दा अब यो कुरा उदाहरणको लागि नि यस्तो यस्तो कुरा सिकाएकोले सबैलाई दुर्भाग्य कुरा म चाहिँ भन्छु, हामीलाई गलत सिकाएकोले हाम्रो कार्यशैलीहरू र अहिलेको जीवनशैली यस्तो भद्रगोल भएको कारण त्यो हो।
हजुर, ए हजुर,
अब यस्तो बेलामा चाहिँ सही गाइड गर्नुपर्ने। अब अहिले यत्रो सञ्चारको यति ठुलो विकास भएछ होइन, सञ्चार प्रविधिले के मात्रै गरेन, तर त्यो कसरी आयो? विज्ञानको विकासले, विज्ञानको ज्ञानले प्रविधिको विकास भयो, प्रविधिको विकासले सञ्चारको विकास भयो।
ए
त्यस कारणले अब सबै सबैको हात हातमा भगवान सरह प्रोफेसर्सहरू, स्कुलको टिचर्सहरू, कलेजहरू, स्कुलहरू केही चाहिँदैन, बाउ आमा कोही पनि चाहिँदैन, भगवान भनेको हातमा छ।
ए
अहिले पहिला त केही किताब पनि नपाइने ठाउँ भएको हुनाले मान्छेलाई मूर्ख बनायो के, मै पनि एउटा मूर्ख हो। त्यसरी किताब पढेर ठुलो भइयो, ठुलो हुन खोजियो, किताब पढ्यो भने ठुलो हुन्छ भनेको अब त्यो सबै धुलो भइसक्यो।
हो हो।
अब हर्कको पालामा, मेरो पालामा म अब 80 पुग्न लागिसकेँ, मेरो पालामा बेग्लै थियो, तर अब हर्कको पालामा पनि जाँदैछ।
ए
अब पछि यो जेनजीबाट चाहिँ अब अल्फा जेनेरेसनमा जाँदैछ, उनीहरूको आवश्यकता र उनीहरूको उनै फरक छ। अब यो पुरानोलाई गाली गर्ने अथवा विरोधीलाई गाली गर्ने, गाली त मान्छेले गाली गर्छ, मान्छेले दोष दिन्छ भने त उसलाई त्यो गाली गरेर दोष फर्काउने त त्यो त के भन्छ सेवा गर्ने प्रवृत्ति होइन, त्यो त के भन्छ बदला लिएर उसलाई जित्ने प्रवृत्ति हो। अबको समाजसेवा, अबको राजनीति भनेको सेवा हो कि राजनीति समाजसेवा, शासन होइन।
हो हो
त्यस कारणले म हर्कजीलाई के भन्न चाहन्छु तपाईँहरू मार्फत र सबै तपाईँहरूलाई पनि, नेपालमा आउने युवाहरूलाई, शासन गयो, गुड गभर्नेन्स भन्छ नि, सुशासन। सुशासन भन्ने शब्द नै सामन्ती छ, विभेदकारी छ।
हो हो।
मालिकलाई शासन गर्न सकिन्छ? ल जाएर शासन गर मलाई भनेको छैन के, मेरो सेवा गर भनेर तपाईँलाई भोट दिएर पठाउँछ।
हो हो।
सेवा भनेको त तपाईँको कसको भन्दा भोट दिने त अपराधी पनि छ नि त, होइन?
हो हो हो।
ज्यानमारा छ, अपराधी छ, बलात्कारी छ, अथवा अपराध त गरिँदैन तर कानुनले अपराध ठहराएको छ के। त्यस कारणले अब हेरेर कसरी हुन्छ विश्लेषण गर्ने हो। म चाहिँ अब तपाईँले भने जस्तै त्यो जमातमा को को थिए, सिकाएकै जित्नु होइन, जितिस् भने स्वर्ग पाउँछस्, जितिस् भने मैदान तेरो हो भनेर जितेपछि कब्जा गरिन्छ, जसले हान्यो उसले जान्यो। सिकाएको जित्ने नै ठुलो भयो, ठुलो मान्छे ठुलो हो भन्ने हामीलाई त हरेक घरमा जन्मँदाखेरि मलाई नै हलो ज्योतिष भने के अरे बुङ्गा हुन्छस्, सानो हुन्छस्, तर पढिस् भने ठुलो हुन्छस् भनेर मलाई पढाएको त सबभन्दा ठुलो अपराधै त्यो रहेछ, होइन?
हो हो हो।
मैले 25 वर्ष किताब घोक्नु नै सबैभन्दा मेरो अपराध हो, होइन?
गल्ती भयो।
त्यस कारणले गर्दाखेरि अब त्यस्ता जमात हो कि अहिले हर्कलाई भोट दिने र आएर त्यो 700 जना मोटरसाइकल लिएर आउनेहरू हामी सबै त्यसमा प्रशिक्षित।
हो हो।
हामीलाई लोभ सिकायो, मोह सिकायो, होइन? हामी अज्ञान त छँदैछौँ, किनभने केही जान्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी विद्वान छैनौँ। उनमा पो चेत आयो त, अरूमा त चेत आएको छैन। जस्तो काङ्ग्रेसको र के भन्छ कति ठुल्ठुलो भाषण गर्थ्यो, झन् साह्रो कम्युनिस्टको त कुरा छोडिदिनु न, 20वटा कम्युनिस्ट त के के मात्रै भाषण, कार्ल मार्क्सले भनेको भन्दा 10,000 गुणा फुलाएर एकदमै यति यति जोसिलो कुरा गर्थे। उनीहरू जतिको विलासी धार्मिक मान्छे त कोही पनि भएन, होइन? र भ्रष्टाचारी लोभी कोही पनि भएन। त्यस कारणले त्यो त कसले भन्दा बाबुआमाले सिकाएको एउटा छ, अनि किताबमा पढ्ने अर्को कुरा गरेर मान्छेलाई मूर्ख बनाएर चाहिँ अहिलेको भद्रगोल सिर्जना भएको हो। त्यस कारणले उनले पनि र हामी समर्थन गर्ने पनि अब यो कुरा गलत रहेछ, अब संसदीय प्रणालीको काम छैन, अब प्रत्यक्ष निर्वाचित प्रणाली ल्याएर शासन होइन सेवा गर्नु पर्दो रहेछ, धर्म होइन विज्ञान रहेछ, संस्कृति होइन प्रविधि रहेछ। यो संस्कृति र प्रविधिमा ठुलो विवाद छ, भ्रम छ। धर्म हाम्रो हर्कजीलाई पनि भ्रम जस्तो लाग्छ, होइन? संस्कृति भनेको त प्रविधि हो, जीवन भनेको विज्ञान हो, विज्ञान भनेको त तत्त्वको र तरङ्गको ज्ञान हो। त्यो तत्त्व र तरङ्गलाई प्रयोग गर्ने भनेको प्रविधि हो के। जस्तो हाम्रो साकेला छ नि, साकेलाको पूजा गर्छौँ, कसलाई?
हजुर।
घामलाई पूजा गर्छौँ, पानीलाई पूजा गर्छौँ, आगो पूजा गर्छौँ नि त। अग्नि पूजा भनेको घाम हो, पानीलाई पूजा गर्छौँ, भूमिलाई पूजा गर्छौँ, होइन त?
हो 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 हो
अनि यो सबै पूजा भनेको प्रकृतिको पूजा हो। प्रकृति नै त सबै हो। त्यो केले बनेको छ? तत्त्व र तरङ्ग, म्याटर र इनर्जीले बनाएको छ, जम्मै एटमले बनाएको छ।
हो।
त्यसको पूजा गर्नु चाहिँ के भन्छ, सम्झना गर्नु र आदर सम्मान गर्नु चाहिँ र त्यसको ज्ञान प्राप्त गर्नु विज्ञान हो। तर त्यसलाई प्रयोग गरेर, जस्तो उदाहरणको लागि हामीले साकेला नाच भन्छौँ नि, नाच चाहिँ एउटा हाम्रो शरीर हल्लाउने, र सङ्गीतमा रमाउने, सङ्गीतको तालमा यहाँ छ नि धुनमा होइन, हामीले चाहिँ जिउ हल्लाउने, त्यो चाहिँ प्रविधि हो के, शरीर विज्ञान हो। त्यो शरीरलाई चलाउने चाहिँ प्रविधि हो। पानी जान्नु विज्ञान हो, पानीलाई पिउने तरिका विभिन्न तताएर चिसाएर प्रयोग गर्ने चाहिँ प्रविधि हो।
प्रविधि।
त्यस कारणले विज्ञान र प्रविधि र धर्म र संस्कृतिमा फरक छ के। संस्कृति र प्रविधि एउटै हो, प्रविधि र संस्कृति अलग अलग हुँदै होइन के। यो चाहिँ भित्रबाट विज्ञान बुझेपछि थाहा हुन्छ। यसैमा कन्फ्युजन छ र भोलि संस्कृति भनेको र पुरानो कुरा भन्छ के।
ए
पुरानो कुरा केही पनि काम लाग्दैन।
ए
पुरानो कुरा तपाईँकै शरीरमा केही छ त?
हो
तपाईँको पुरानो कुरै होइन। कति तपाईँको उमेर कति भयो? 40।
हो हो,
अब भर्खरको पनि 40-42 हो होइन।
त्यस्तै त्यस्तै हो।
40-42 भने त भर्खरको एकदमै नयाँ कुरा हो के। नयाँ मान्छेले पुरानो कुरा गरेर त्यो त मूर्ख होइन र के कसो भन्नुहोस् त।
हो हो हो।
पुरानो केही छैन र जम्मै नयाँ भइसकेको छ के। सबै कुरा बाजा गाजा लुगा फाटो बोलीको टोनहरू भाषाहरू सबै कुरा त परिवर्तन भइसकेको छ भने त्यसलाई प्रविधि भन्नुपर्छ क्या, टेक्नोलोजी। त्यस कारणले महत्त्वपूर्ण साइन्स र टेक्नोलोजी चाहिँ जहिले पनि चेन्ज भइरहन्छ के। मोडर्न टेक्नोलोजी, आधुनिक संस्कृति भनेको मोडर्न टेक्नोलोजी हो।
तर एउटा कुरो चाहिँ तपाईँहरूको मैले समानता जस्तै जस्तै देखेँ। उहाँले पनि श्रम संस्कृतिलाई चाहिँ प्रमोसन गर्नुभएको छ, श्रम बिना विकास हुनै सक्दैन भन्ने तर्क राख्नु भएको छ होइन। श्रम गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो, अनि उत्पादन बढाएर जिडिपी बढाउनु पर्यो होइन, आय स्रोत बढाउनु पर्यो, अनि राज्यकै राजस्व बढाएर देशकै लगानीमा विकास गर्नु पर्यो। अब विदेशी ऋण ल्याउनु हुँदैन होइन। विदेशी ऋण ल्याएपछि अब नेपाललाई अहिले हरेक वर्ष करिब करिब 3 खर्बको दरले ऋणको रेट चाहिँ दर चाहिँ बढिराखेको छ। अहिले लगभग 27 खर्ब नेपाललाई ऋण छ। अबको 50 वर्ष पछाडि यो ऋणको भार कति पुग्ने हो? वार्षिक 3 खर्बको दरले बढ्छ भने अब 50 वर्ष पछाडि चाहिँ नेपाललाई ऋण कति पुग्ने हो? अनि त्यति बेला त्यो कति ऋण पुग्छ, त्यो ऋणको भार चाहिँ नेपालले थेग्न सक्ने कि नसक्ने हो? अनि हाम्रो भावी पुस्ताले के गर्ने हो? त्यस कारणले आजैबाट हामी विदेशी ऋण नल्याउँ, श्रम गरौँ, उत्पादन बढाउँ, देशको जिडिपी बढाउँ।
मैले तपाईँको कुरा बुझेँ, सुन्नुहोस् न। अब त्यो म हेर्नुहोस् न, 25 वर्ष चाहिँ किताब घोकेर चाहिँ एउटा अक्सिजन नभएको कोठामा कार्बन डाइअक्साइड सुँग्दै 10 मिनटमा निदाउँदै 25 वर्ष गुजारेँ क्लासरुममा।
हजुर।
त्यो क्लासरुम भनेको त बिखालु ठाउँ रहेछ के।
ए
10 मिनटमा निन्द्रा किन लाग्छ भने त कार्बन डाइअक्साइड मात्रै छ, अक्सिजन छैन अनि लाग्दैन होइन।
अँ
अब त्यस्तो ठाउँमा नबुझिने कथा, सडेको कथा पढेर मैले जतिको वाहियात समय कसैले खेर फालेन।
अँ अँ
त्यही भएर मैले करिब करिब के भने 30-40 वर्षदेखि जिउ हल्लाउनुपर्छ भनेको छैन। माटो छोयो भने जिउ हल्लिन्छ, जिउ हल्लाउनु, श्रम भनेको जिउ हल्लाउनु हो के।
हो हो हो, उहाँले पनि त्यही
कुरो बुझ्नुभयो कि हात खुट्टा त्यही जिउ हल्लाएर माटो छु, माटो भनेकै सबै कुरा हो भनेर यति धेरै मैले 20-25 वर्ष अगाडि विजय कुमार पाण्डेलाई दिएदेखि लिएर पुरै मेरो लेखदेखि जम्मै माटो माटो माटो।
हो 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 हो
म त खेतीको मान्छे, कृषिको भन्नुभयो, विज्ञ त होइन। माटो बाहेक अरू ठुलो कुरा त केही छैन। हाम्रो सारा सास बाँस घाँस कपास के अरे यो सबै कुराहरू त माटो त हो नि होइन, बिरुवाबाट आउँछ। त्यस कारणले त्यो जिउ हल्नु हल्लाइकन त भातै पच्दैन।
होइन
अहिले त हामी सबै
हजुर
संसारको मान्छे रोगी छौँ, किनभने जिउै हल्लाउँदैनौँ के।
हो, होइन मेयर हर्कसँग पनि त्यही भन्नुभएको छ।
होइन, एकदमै कुरा त्यही नै हो, 100% मिल्छ।
तपाईँको के छ भने हजुर ढुङ्गा र माटो भन्ने कुरो, ढुङ्गा भनेको के अरे सागरको गहिराइमा पाउने हिरा पनि ढुङ्गा हो होइन, सगरमाथाको चुचुरोमा भएको पत्थरमा ढुङ्गा हो।
उही हो, पाउनु ढुङ्गै हो, त्यही हो।
यस कारणले श्रम अनिवार्य गर्नुपर्छ। स्कुलमा पनि 3 दिन क्लास गरेर अरू दिन श्रम गराउनुपर्छ विद्यार्थीलाई पनि भन्ने कुरो पनि उहाँले सार्नुपर्छ क्या।
त्यो 3 दिन श्रमले पुग्दैन। अब त्यो पनि नरिसाउनुहोस् है।
होइन, 3 दिन चाहिँ स्कुल क्लासमा पढाउने, अरू बाँकी दिन चाहिँ श्रम खेतीपातीमा पढाउने।
होइन, क्लास स्कुलको कामै छैन। सुन्नुहोस् है, म यसमा चाहिँ हर्क भाइलाई म केही पनि भन्न चाहन्न, किनभने म उहाँले चाहिँ अग्रसर हुनुपर्छ, यो कुरा गरौँ। यो फेरि यसमा चाहिँ तपाईँको एकदमै विचार विखण्डन हुन्छ। यो तपाईँले कुरै ननिकाल्नुहोस्, यो जस्तो विरोध गर्छ कुरै ननिकाल्नुहोस्, यो कुरै ननिकाल्नुहोस्, के हुनुपर्छ भनेर मलाई सोध्नुहोस्। अब यो कुरा त उहाँ जान्दैन त म भन्दिनँ, तर धेरै अभाव छ ज्ञानमा।
हो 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 अनि
विज्ञानको ज्ञान नभइकन पोलिटिकल साइन्समा, म त पोलिटिकल साइन्समा पनि मास्टर्स डिग्री गरेको, साइन्समा मलाई केही त आउँदैन, म त साइन्समा 50-55 वर्ष अगाडि डिग्री गरेको मान्छे।
हो हो, त्यो त यसो भन्छ नि त, तपाईँ के भने मान्छेको सिक्ने समय भनेको कोक्रोदेखि सुरुवात भएर चिहानमा मात्रै अन्त्य हुन्छ अरे, होइन?
सुन्नुहोस् न, त्यस कारण हो, सुन्नुहोस् न, सिक्नुपर्छ। त्यस कारणले यसै भनिहाल्नु र तोकिहाल्नु हुँदैन। तपाईँले भन्नुभयो नि, तपाईँलाई थाहा छ छैन पृथ्वी चाहिँ ढुङ्गा भनेर,
चट्टान बनाएको छ, चट्टान ढुङ्गा हो।
चट्टान भनेको के हो? अनि त पृथ्वी त चट्टान मात्रै त हो नि, चट्टान खिएर धुलो बनेर त्यो बालुवा बन्यो पहिला, अनि माटो बनेको हो कि। यो अर्ग्यानिक भनेको अर्ग्यानको यो त सबै कार्बन हो कि।
ए ए अँ,
त्यस कारणले गर्दाखेरि माटो त एकदमै थोरै थोरै त्यही खिएर बनेको मात्रै हो कि।
कम छ हो, कन कन होइन?
यत्रो विभिन्न हो, विभिन्न अब लाखौँ करोडौँ अरबौँ वर्षमा एकदमै विभिन्न प्रतिक्रिया क्रिया प्रतिक्रिया भएर निस्केको थोरै मात्रै हो, चट्टान हो। त्यस कारणले जे भने पनि त्यो सही हो उहाँले भनेको। तर अझै पनि म के भन्छु भने कुनै पनि अर्को मात्रै होइन कि बालेनदेखि लिएर सबै भगवान हनुमान धर्मले चाहिँ अबको कुनै कसै मानवको भलो हुँदैन। जे जति गर्यो राजाहरूको भलो भयो, मान्छेको भलो भएन, शासकको भलो भयो, जनताको भएन।
ए
अब जनताको विकास चाहनेले विज्ञान र प्रविधि, त्यही नै हो जीवन र के अरे जगतको कुरा, त्यही नै हो संस्कृति। संस्कृति भनेकै प्रविधि प्रयोग गर्ने। अब प्रयोग गर्ने भनेको साइन्समा एकदमै अनुसन्धान गर्नु पर्यो, सिकाउनु पर्यो, विशेष गरेर क्वान्टम मेकानिक्स, क्वान्टम कम्प्युटिङ। अब हेर्दाखेरि यो नयाँ नयाँ टर्म छ, अब त्यो भइसक्यो, स्ट्रिङ थ्योरीहरू। त्यसपछि अब त्यसलाई साधन के हो, एआई प्रयोग गर्नु पर्यो, अनि रोबोटिक्समा जानु पर्यो, फ्लाइङ कारमा जानु पर्यो, सुपरसोनिकमा जानु पर्यो, होइन? अब त्यो के अरे अहिले त हावामा उड्ने रेल, त्यो सबै कुरा नभइकन त हाम्रो त केही पनि गफै मात्रै हुन्छ। कुराले मान्छेलाई भन्दा पनि कामले जसरी अर्कोले देखाउनु भएको छ नि, होइन? त्यत्रो पानी छ आवश्यक थियो, पानी ल्याइदिनु भयो। अब आवश्यक के छ? जिउ हल्लाएर शरीरको स्वस्थलाई काम राख्ने, शरीरलाई हेल्दी राख्ने, त्यसपछि मेसिन चलाउने के। अब त्यो ढुङ्गा बोकेर काम छैन के, ढुङ्गा बोकेर काम छैन। ढुङ्गा बोक्नु भनेको हेल्थको लागि पहिलो। ढुङ्गा बोक्ने त मेसिनहरू यति धेरै पाउँछ, अब तपाईँको ढुङ्गा बोक्ने मेसिन कति पाउँछ? अब के अरे लडाइँ गर्ने, आकाशदेखि जमिनसम्म लडाइँ गर्ने नै मेसिन मान्छे आइसक्यो भने
त्यहाँनिर चाहिँ कस्तो छ भने मदन सर, हो टेक्नोलोजी प्रयोग गर्नुपर्छ, मेसिन ढुङ्गा बोक्नु, तर उहाँले भन्नुभएको छ त टेक्नोलोजी प्रयोग गर्ने हो, तर जस्तै कोकाको पानी ल्याइयो 42 किलोमिटर, त्यहाँ मान्छे जान सक्दैन त्यो भिरमा, होइन?
हो होइन, प्रयोग नगरे हुँदै हुँदैन।
मान्छे त तपाईँको कुन तरिकाले लोहरामा झुन्डिएर कि हुन्छ कि तपाईँको त्यहाँ चाहिँ जेसिबी कसरी पुऱ्याउने, ट्र्याक्टर कसरी पुऱ्याउने?
सुन्नुहोस् न, त्यो मैले तपाईँलाई भने त्यो अब योमा विवाद नगरौँ के, योमा विवाद।
हजुर हजुर,
त्यहाँ टेक्नोलोजी नभएको के छ? मान्छेले के हातले पानी थापेर ल्याएको हो? केमा ल्यायो पानी? पाइप के हो?
पाइपबाट तानेर, हजुर टेक्नोलोजी हो, हजुर
पाइप के हो? अनि पाइप के हो? टेक्नोलोजी होइन। यो कुरा तपाईँहरूले बहुत विचार गर्नुहोस् है, विशेष गरेर सबै पत्रकारदेखि लिएर सबैलाई भन्छु, टेक्नोलोजी प्रयोग नगरिकन मान्छे नै मान्छेको लागि हो त्यो विकास भएको।
हजुर हजुर,
पाइप, तार, तार बिना बिजुली आउँछ होइन, नट बोल्ट बिना मेसिन बन्छ हो।
हो हो,
त्यस कारणले टेक्नोलोजी भनेको केही पनि होइन। सामान्य हाते औजारदेखिको ठुल्ठुलो नट बोल्टले चलाउने सुपरसोनिक जेटसम्म नट बोल्ट हो, यत्रो पावर दिने तार हो, यत्रो पानीले 8 अरब मान्छेलाई बचाउने र अरबौँ पशु पन्छीलाई बचाउने चाहिँ त्यो पाइप हो। त्यस कारणले हो त्यो टेक्नोलोजीलाई प्रयोग उहाँले गर्नुभयो। होइन हामीले हातले गऱ्यौँ, गलत हो। हात पनि टेक्नोलोजी हो, थाहा छ नि तपाईँलाई?
हो हो, हात पनि टेक्नोलोजी
एक्ज्याक्टली पहिलो हात चलाएर अरू सबै प्राणीलाई हामीले चाहिँ के भन्छ जित्नु सक्यौँ होइन, त्यो हात हो, अरू केही पनि होइन। त्यसपछि दिमाग लगाएर यसले हतियार बनायो। हतियार भनेको त पाइप पनि हो के होइन, औजार बनाउने भनेको हतियार बनायो हो।
हो हो
त्यो प्रयोग गरेर अब चाहिँ केवल म त भन्छु जिउ चलाउने भनेको स्वास्थ्यको लागि एकदमै राम्रो छ। 2 घन्टा कम्तीमा दिनको श्रम गर्यो भने, नेपालीहरूले 5 घन्टा 4 घन्टा श्रम गर्यो भने यो देश त धेरै मेसिनमा पैसा खर्च गर्नु परेन कि, विदेशबाट ल्याएर त महँगो पर्छ होइन।
हो हो हो
त्यो चाहिँ र स्वास्थ्य पनि राम्रो हुन्छ, के अरे ऊ पनि बन्छ। यस कारणले यो कुरा चाहिँ उहाँलाई अब मेरो मेसेज हो, राम्रो उहाँको यसकोमा विरोध छैन, केही पनि छैन, जे जे भइरहेको छ राम्रो भइरहेछ। अब गाली त अब गाली गर्नेहरूलाई नै सेवा दिन्छु भनेपछि त गाली त सुन्ने, मनन गर्ने, प्रतिक्रियामा जाने
होइन, उहाँले गाली गर्नेले के भन्नुभयो भने हर्के गोरु भन्यो, त मैले गोरु नाम मैले हार्दिकताको साथ स्वीकार गरेँ, किनभने म गोरु नै हो, किनभने यो देश बाँझो छ, मैले बाँझो चिर्नुपर्छ, बाँझो फुटाउनुपर्छ।
होइन। सबैको अर्थ छ, सबैको अर्थ हुन्छ।
अनि अर्को कुरो भन्नुभयो हर्के गधा भन्यो, ठिक छ म गधा नै हो, होइन गधा नै हो, किनभने यो देशको बोझ बोकेर मैले हिँड्नु छ, त्यो कारणले म गधा नै हो।
गधा त झन् राम्रो हो नि, हलदार हो भने सुरक्षा गर्नु छ, त्यही त हो नि
हो हो उहाँले त्यही भन्नुभयो।
होइन। यो कुरा त मैले भने नि सबै शब्दको अर्थ हुन्छ, विपरीत अर्थ, त्यो त त्यसको उत्पत्ति नै त्यसरी भएको छ नि त।
हो हो
त्यस कारणले हामीले त्यसलाई कसरी व्याख्या गर्ने, कसरी विश्लेषण गर्ने, कसरी लिने भन्छु।
हो हो
त्यही त हरेक आगलागीमा अवसर पनि छ नि, हरेक झगडामा अवसर छ।
हो हो
त्यसलाई अवसरको रूपमा अहिले यो जति पनि कमजोरीहरू छ, गन्जागोल छ, यो नभए भए त हर्क कसरी आउने होइन।
पक्कै पक्कै पनि
हर्कलाई अथवा हर्कको यो पुस्तालाई चाहिँ ठुलो अवसर भएको त अहिले गन्जागोल भयो, नहुनु पर्ने थियो, तर समयले गर्दा यस्तो भइरहन्छ र आयो, राम्रो भयो।
नहुनु पर्थ्यो। हजुर
मेरो विचारमा त त्यो एकदमै ठिक छ। र अघि तपाईँले भन्नुभयो कार्यकर्ता होइन श्रमदाता हो, एकदमै राम्रो।
हो हो
श्रमदाता, श्रम भनेको आफ्नो लागि गर्ने हो के, श्रमलाई आफ्नो लागि भनेको त स्वास्थ्य ठिक हुन्छ, त्यो आफ्नो वरिपरि ठाउँ बन्छ होइन।
हो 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 हो
जस्तो श्रम गर्छु मैले, मेरो श्रम गरेँ भने त मेरो घर वरिपरि गर्छु, मेरो खेतबारीमा गर्छु नि त, त्यो त मेरो हो नि त।
हो हो हो
अब धरानको मान्छेले श्रम गर्यो भने धरान सुन्दर हुन्छ, सफा हुन्छ, धुवारहित हुन्छ, अनि त्यो आफ्नो लागि हो कि होइन।
हो
अनि हात खुट्टा चलायो भने त आफ्नै जिउ बन्छ, भनेपछि त श्रमदाता हो। नेपालमा श्रम गर्यो भने त नेपाल बन्छ, संसारमा श्रम गर्दा संसार बन्छ, भनेपछि त्यो आफ्नै लागि त हो नि हो, त्यस कारण अरूको लागि त गरिँदैन। त्यस कारणले उनले सुरु गरेको अभियान एकदम ठिक छ। र अब मान्छेहरू लोभी पापी, अब सुन्नुहोस् न यहाँ कस्तो गजबको छ। अब हाम्रै अहिले आधुनिक नेपालको हेर्न भने यसलाई चाहिँ के भन्छ, पृथ्वीनारायण शाहकालदेखि हेर्ने, पृथ्वीनारायण शाहको जति पनि के अरे मान्छेहरू थियो शाहको शासनमा, राजाको शासनको मान्छेहरू कहाँ गए? जङ्गबहादुरकोमा गयो, राणाकोमा गयो। राणा शासन हट्दाखेरि ती राणाहरू कहाँ गए? राणा पक्षको मान्छेहरू काङ्ग्रेसमा गयो। अनि काङ्ग्रेस पछि कम्युनिस्ट आएपछि सबै कम्युनिस्टमा गए। अब कम्युनिस्टहरू अब बिस्तारै कोही अरू नयाँ पार्टीमा, माओवादीमा, कोही भनौँ न अब कोही मधेसवादीमा गए, कोही रासोपामा गयो। अब मान्छे त तिनै हुन् के, कसरी प्राप्त गरेको छ, अब उनीहरूको शिक्षा कसरी प्राप्त गरेको छ, त्यस्तो हुन्छ। तर सबैलाई आफ्नो विचारले पहिला, कर्मले दोस्रो होइन। र तपाईँले अघि भन्नुभयो नि त्यो निरन्तर के अरे मेहनत होइन, निरन्तरता, निरन्तरता, त्यसलाई कन्सिस्टेन्सी भन्छ के इङ्ग्लिसमा।
निरन्तरता। हो
अब सबभन्दा ठुलो चाहिँ कन्सिस्टेन्सी भन्दा पनि ग्रिट भन्छ के। ग्रिट भनेको सबै मिसिएको साहस, कुरो बुझ्नुभयो? कन्सिस्टेन्सी, साहस, कन्सिस्टेन्सी, त्यसपछि एकदमै सहनशीलता बहुत जरुरी छ, र सपना, यो सबैलाई ग्रिट भन्छ नेपालीमा। ग्रिट भएको के अरे त्यसलाई ग्रिटलाई चाहिँ छोड्नु हुँदैन हर्कले। र अरू कसले सहयोग गर्दै आउँछ, कोही जान्छ कोही आउँछ। मैले त यो
भोग्नु भएको छ धेरै।
80 वर्ष पुग्न लागेको उमेरमा त सबै हेरेँ नि त। राणाकालमा जन्मेपछि राणाहरू हेऱ्यो, थोरै भए पनि यहाँ राजाहरू हेऱ्यो, राजाको त शासनमै काम गरियो, संसदीय व्यवस्थाको त दलमा 4वटा 3 पटक चुनावै लडियो होइन।
हो हो
सबै हेरेपछि मान्छेलाई दोष दिनु हुँदैन, मान्छेलाई रिसाउनु हुँदैन, मान्छेलाई शङ्का गर्नु हुँदैन।
हो
बिल्कुल आफूलाई गर्नु मन लागेको के हो, सक्ने काम के हो, साहस गर्नुपर्छ। र अहिले अवसर आएको छ, अहिले चेन्जको लागि सबै नेपाली युवाहरूलाई चेन्जको लागि चाहिँ अवसर मिलेको छ। इमान्दारसँग केही न केही रूपमा दुःख गरेर एकदम मेहनत नगरी त केही पनि हुँदैन, गऱ्यो भने परिवर्तन सम्भव छ। त्यसमा चाहिँ अब हर्कजीको त क्रेज भन्दा पनि उनको क्रेज नभनौँ त्यसलाई, उनलाई मन पराउनु थाले उनको शैलीले, यतापट्टि संसदीय दलहरूको भद्रगोलले भनौँ न, अब गलत व्यवहारले शैलीले, र त्यो भद्रगोलमा हर्कले यो गलत भयो भनेर ठुलो आवाजले कराउँदै एक्लै मलाई काम दिनुहोस् भन्दा काम मागे, जनताले दिए र जनताले साथ पनि दिइरहेको हुनाले हर्कजीको जुन एउटा आफ्नो साहस, सपना र चाहिँ मेहनत छ त्यो काम लागेको छ। देशमा उहाँ जस्तो मान्छेले अलिकति के भन्छ जिम्मा पायो, प्रधानमन्त्री, अहिले प्रधानमन्त्री त संसदीय व्यवस्था काम लाग्दैन, प्रत्यक्ष निर्वाचित प्रणाली आयो र हर्कले काम पायो भने जहाँसम्म लाग्छ नेपाल धेरै छिटो फड्को मार्छ, सिङ्गापुरभन्दा पनि छिटो मार्छ जस्तो लाग्छ, कोरियाभन्दा पनि। तर संसदीय व्यवस्थामा चाहिँ हर्कलाई गाह्रो छ, एकदम गाह्रो छ भन्छु।
हजुर,
सजिलै होस् भयो भने त राम्रै हो, तर जिते पनि अब प्रधानमन्त्री भए पनि काम गर्नुलाई त निकै गाह्रो छ।
गाह्रो छ, निकै गाह्रो छ। म अन्त्यतिरमा आउँदैछु। अब हर्क साम्पाङले पार्टी खोल्ने अन्तिम तयारी भएको भन्ने जानकारी आएको छ आन्तरिक रूपमा, होइन? अब पार्टी खोल्यो भने कस्तो होला, के होला?
यस्तो छ, मैले पार्टी खोल्नु के गाह्रो छैन, के पनि गाह्रो छैन। च्याट जिपिटीलाई म एउटा पार्टी खोल्दैछु, मलाई चाहिँ एउटा विधान र नियमावली बनाइदिनुहोस् र मेरो सिद्धान्तहरू के छ भनेर राखिदिनु भयो भने सर 10 मिनटमा तपाईँलाई 200-300 पेजको सर बनाइदिइहाल्छ।
बनाइन्छ सबै। हजुर हजुर।
त्यसैलाई कपी के त्यसैलाई प्रिन्ट आउट निकालेर दिए भइगयो, होइन? दल अब त्यहाँ सधैँ विवाद भइरहन्छ के। त्यस कारणले मेरो चाहिँ दल बनाउनुभन्दा पहिला विचार र सिद्धान्त र नीति बनाउनुपर्छ। सिद्धान्त एउटा, नीति एउटा हुन्छ के। सिद्धान्त भनेको अन्तिम लक्ष्य के हो, नीति भनेको कसरी प्राप्त गर्ने हो लक्ष्य, होइन? जस्तो भन्दै आयो नि संसारव्यापी त सिद्धान्तहरू त थुप्रो विकास भयो नि त, होइन? त विकास हुँदाखेरि चरण कतिवटा भयो। पहिला दासको मालिकहरू बने, मालिकहरू बनेपछि राम्रो होला भनेर मालिक बन्यो, दास युग आयो, ए त्यो हुँदैन रहेछ भनेर राजा आएर सामन्त युग आयो, होइन? त्यो पनि त एकदमै ऊ हो नि त, विचारै हो नि। त्यसपछि ल पुँजी नभइकन केही हुँदैन, पुँजीको विकास एडम स्मिथ आएर चाहिँ पुँजीभन्दा ठुलो कुरो केही होइन भनेर पुँजीवादी आयो। होइन यो सबैले शोषण गर्छ, यो गलत हो भनेपछि को आयो? साम्यवादी आयो अथवा समाजवादी आयो। समाजवाद र साम्यवाद त मार्क्सको कल्पना हो, त्यसलाई चाहिँ सिद्धान्त भन्छ के, विचार पनि भन्छ। के हो विचार भन्दाखेरि मेरो समानको समानता हो, हामी उच्च निच हुनु हुँदैन भनेर चाहिँ समाजवाद लिएर आयो। होइन, पुँजीभन्दा अरू केही पनि ठुलो कुरा छैन, प्रतिस्पर्धात्मक तरिकाले पुँजी कमाउनुपर्छ भनेर पुँजीवादीहरू आए, होइन? राजाहरूले होइन सबभन्दा ठुलो कुरो प्रजाको सेवा ठुलो कुरो हो, राजाले चाहिँ सेवा दिन सक्छ भगवान्को नाममा भनेर यसरी गर्यो, त्यो विचार हो। अब त्यो विचारहरूले काम चल्दैन के। संसदीय व्यवस्था सबभन्दा राम्रो भनेर विचार आयो, त्यो काम चल्दैन। अब विचार चल्ने भनेको प्रकृतिको सेवा गर्ने र मानवको सेवा गर्ने। त्यस कारणले प्रकृतिवाद, प्रविधि के अरे प्रकृतिवाद र मानवतावाद, अनि त्यहाँ बिचमा समानता, पटक्कै मानवमा समानता छैन, हिजोको शासनले गरेको असमान छ। अनि स्वतन्त्रतावाद। अब विचारै दिने हो भने प्रकृतिसँग, मानवसँग, मानवको समानतासँग र स्वतन्त्रतासँग जोडिएको विचार हुनुपर्छ। अब त्यो गर्नुको लागि त निकै आफैले बुझ्नु पर्यो पहिला, किन विचार त मुख्य के अरे घोडाको मुखबाट निस्किन्छ भन्छ नि, हर्सेस माउथ, त्यो त हर्कको हुन्छ। अब त्यसलाई कसरी प्राप्त गर्ने त, समानता कसरी प्राप्त हुन्छ, विकास कसरी प्राप्त हुन्छ भन्दा त विज्ञान र प्रविधिको प्रयोग गर्नुपर्छ। त्यस कारणले विज्ञानवाद, सबै मान्छेहरूलाई विज्ञानको अर्थ बुझाउनुपर्छ, तत्त्व र तरङ्गको, विशेष गरेर एटमिक ज्ञान हुनु पर्यो। एटमिक भन्दा बम बनाउने होइन कि कसरी मान्छे समान हुन्छ, हामी सबै एटमले बनाएको छौँ भनेर भनेपछि त मान्छेले त्यसमा त बुझ्छ होला, समान रहेछौँ भनेर बुझ्नु पर्यो क्या पहिला।
हो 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 हो
समानता बुझ्नुको लागि चाहिँ विज्ञान जान्नुपर्छ अनि सजिलोसँगले मान्छेले जीवन गुजार्नु सकोस् भनेर चाहिँ, र खान लाउन बस्न सबै कसै दुःख नहोस्, दुःख बिमार नहोस् भन्नुको लागि त के चाहियो?
हजुर हो
प्रविधि चाहियो के।
हो
टेक्नोलोजी बिना तपाईँको कम्फोर्ट, तपाईँको सर्भिसेस, कुनै पनि कम्फोर्ट भनेको सहजता प्राप्त हुँदै हुँदैन।
हो
त्यस कारणले गर्दाखेरि विज्ञान र प्रविधिवादले चाहिँ प्राप्त गर्छ के? समानता। के सेवा दिन्छ? प्रकृतिको, मानवताको सेवा गर्छ, समानता कायम गर्छ र मान्छे स्वतन्त्र हुन्छ। फाइनेन्सियल फ्रिडम र फिजिकल के भन्छ हार्डसिप भन्छ नि, दुःख कम भएपछि मान्छे सुखी, सुखी भएपछि खुसी हुन्छ। यति हो, सजिलो छ। अहिले त्यो काङ्ग्रेस र कम्युनिस्टले मैले त कतिवटा 8-10वटा त विधान र उनै बनाएँ, नियमावली बनाएँ, पार्टी खोल्नुपर्छ, 7वटा पार्टी खोल्नलाई चाहिँ आफैले दौडेर गरेँ। मलाई हाँस उठ्छ अहिले के, किनभने मलाई विचारै कन्फ्युज थियो। अहिले साथीहरूको त्यही हालत छ, विचार के हो थाहा छैन, गफ मात्रै दिन्छन्। त्यसलाई केले नीति के हो, नीति भनेको चाहिँ औजार हो के, विचार भनेको चाहिँ ठुलो घर हो, घर चलाउनलाई औजार चाहियो नि त बनाउनलाई। त्यस कारणले गर्दा त्यसलाई सिद्ध गर्नुको लागि, त्यसै कारणले यो विचार र नीति, सिद्धान्त र नीति जबसम्म क्लियर भएपछि कागजले त त्यही च्याट जिपिटीले भनौँ न, अहिले त एआईले यो 10-15 जना थुप्रै विज्ञहरू राखेर हामीले पनि गऱ्यौँ है, त्यो चाहिँदैन। एआईलाई ठ्याक्क नेपालीमा यति गरिदेऊ त एआई भनिदियो भने, एआई अथवा कुनैले च्याट जिपिटीदेखि जेमिनाई सरलाई भनिदियो भने 10 मिनटभित्रमा फर्स्ट क्लासको डकुमेन्ट बनाउँछ। केही पनि चाहिँदैन, विज्ञ पनि चाहिँदैन, केही विज्ञै छैन संसारमा। च्याट जिपिटीको त अरबौँ विज्ञहरू त्यही छ के। त्यस कारणले मेरो चाहिँ अब आशीर्वाद शुभकामना छ।
हजुर
अब नेपालको प्रधानमन्त्री अहिलेको पदमा एउटा प्रमुख हुनुपर्छ, नेपालीको सेवा दिन मान्छे। अब तर एक प्रकारले उनको त उमेर छ, 42 वर्ष 43 वर्ष मात्रै पुग्यो होला। अमेरिकामा के अरे केनेडी 43 वर्षमा, अनि एकजना अर्को राष्ट्रपति भएको छन् 42 वर्षमा, अमेरिकामै त भए, अन्त त अब हुने भयो उमेरको। उनी चाहिँ एकदमै धेरै चाहिँ राम्रो के भने फिजिकली फिट छन्, मेन्टली साउन्ड छन्। थोरै विज्ञान र प्रविधिमा अलिकति अध्ययन गर्नुपर्छ र बिस्तारै हाम्रो जीवनलाई, सबै समाजको जीवनलाई विज्ञान र प्रविधि सम्मत बनाएर लिड गर्दै गयो र शासन गर्ने होइन सेवा दिँदै गयो भने अब कुनै न कुनै 84मा कस्तो होला, एउटा सानो जे भए पनि ठुलो सानो ठुलै पनि हुनसक्छ। त्यो हिट गर्नलाई त के ठुलो कुरो हो, जनता अब सञ्चारले गर्दाखेरि राम्रो पनि हुनसक्छ। 84 नभए पनि 89, 89 पनि 94, यसरी गर्दै गर्दै लाँदा 20 वर्षभित्रमा प्रतिस्पर्धै गर्दै पनि उनी पनि एकदमै विज्ञान र प्रविधिमा खारिन्छन् होला र देशको कायापलट गर्न सक्ने क्षमता आजदेखि पछिसम्म राख्छ र त्यति गर्दै गएर निरन्तरता, कन्सिस्टेन्टली पोलिटिक्स, पोलिटिकल सर्भिस होइन, राजनीतिक सेवा अथवा जनसेवा गर्ने निधो गरेर कम्तीमा 20 वर्ष खटे भने प्रधानमन्त्री भएर पनि 20 वर्ष या 10 वर्ष अथवा पछि नहुँदै अहिले सांसद हुँदै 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 मन्त्री हुँदै प्रधानमन्त्रीमा गएर अथवा राष्ट्रपतिमा, म चाहिँ प्रत्यक्ष राष्ट्रपतिको लागि सबैले माग गर्नुपर्छ। उनको पार्टीको पहिलो माग नै प्रत्यक्ष निर्वाचित सरकारहरू, चाहे त्यो वडाको होस् या अहिले त वडा र पालिका तहमा त छ, प्रदेश तहमा पनि त्यही हुनुपर्छ र सङ्घमा पनि।
हो सङ्घमा पनि।
तपाईँले भन्नुभयो प्रदेश काम छैन भनेर, खासमा पालिकाको काम छैन।
ए
प्रदेश नभए त हुँदै हुँदैन, सङ्घीयता नभइकन त केही पनि चल्दैन के।
ए
यो सङ्घ त वास्तवमा केही पनि होइन, वार्डहरूको एउटा ऊ हुनुपर्ने, सङ्घ हुनुपर्ने के।
ए
वार्ड भनेको बस्ती हो। नेपाल जस्तो एउटा अलिकति भूगोलले अप्ठ्यारो ठाउँमा मसिनो मसिनो वार्ड भयो भने त वार्ड भनेको एउटा देश हो के।
ए
त्यहाँनिर भ्रष्टाचार हुँदैन। अहिले त सिंहदरबारमा भ्रष्टाचार भएको र पालिकामा भएको थाहै हुँदैन के। अहिले खास असफल भएको त प्रदेशले होइन नि, पालिकाहरूले। अब दुई तिनजना पालिका त राम्रो गरे होइन, अब इमान्दार आएर, तर बहुमत त अहिले पनि धेरै छ नि। अब थाहै हुँदैन पालिकामा के हुँदैछ भनेर। वडाको त सबै थाहा हुन्छ नि त सानो भएको हुनाले। त्यस कारणले म त भन्छु 7000 वडा बनाएर प्रदेशहरू 10-15 वडा बनाए पनि हुन्छ। त्यसरी चाहिँ सङ्घीयता, सङ्घको थोरै काम, सबै काम चाहिँ अधिकार वडालाई हुनुपर्छ। त्यसो गर्यो भने देशको विकास हुन्छ जस्तो लाग्छ।
हुन्छ, यहाँलाई समय दिनुभयो, विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै शुभकामना। ल हजुर, ल।